नमस्कार, म तपाईको सहपाठी। यो भिडियो चाहिँ यो विक्रम सम्वत 2082 कार्तिक 12 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित यो समसामयिक वस्तुगत प्रश्नोत्तरहरू रहेको हुनेछ। गोरखापत्रले हरेक बुधबार यसरी नै वस्तुगत प्रश्नोत्तरहरू प्रकाशित गर्दै आइरहेको छ। यसमा पहिलो प्रश्न राखेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही उत्तर चाहिँ 76औँ स्थानमा रहेको छ। र प्रतिवेदन अनुसार पहिलो स्थानमा चाहिँ आइसल्यान्ड रहेको छ र सार्क राष्ट्रमा चाहिँ भुटान पहिलो स्थानमा रहेको छ 21औँ स्थानमा। त्यो भनेको धेरै माथि हो, अरू देशहरू त धेरै पछाडि छ। यसमा दिएको छ पहिलो 10वटा स्थानहरूमा एकमा आइसल्यान्ड, दुईमा आयरल्यान्ड, तिनमा न्युजिल्यान्ड, चारमा अस्ट्रिया, पाँचमा स्विजरल्यान्ड। यो चाहिँ यहाँसम्म चाहिँ जानी राख्नुपर्छ, पाँचसम्म चाहिँ मुख्य पाँच, सबैभन्दा माथिमा रहेको पाँच र सबैभन्दा पछि रहेको पाँच, त्यो चाहिँ जानी राख्नुपर्छ। त्यस्तै अब सार्क राष्ट्रहरूको पनि त जानी राख्नुपर्छ। सार्क राष्ट्रहरूको चाहिँ सबैको स्थान र देशहरू चाहिँ जानी राख्नुपर्छ। यसमा सबैभन्दा माथि चाहिँ भुटान छ 21औँ स्थानमा, त्यसपछि चाहिँ नेपाल छ 76औँ स्थानमा, त्यसपछि श्रीलङ्का, त्यसपछि भारत, त्यसपछि बङ्गलादेश, त्यसपछि पाकिस्तान र त्यसपछि अफगानिस्तान। भुटान 21, नेपाल 76, श्रीलङ्का 97, इन्डिया 115, बङ्गलादेश 123, पाकिस्तान 144 र अफगानिस्तान 158। अर्को 2 नम्बर प्रश्न छ, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ भन्ने प्रश्न छ। उत्तरमा दिएको छ ब्राजिल भनेर सन् 2025मा। कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बोल्वाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। यो एडिस एजिप्टाई भनेको चाहिँ डेङ्गु लगाउने त्यो चाहिँ लामखुट्टे चाहिँ हो एडिस एजिप्टाई भनेको। त्यस्तै अब अर्को प्रश्न छ, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको हो? यो चाहिँ सबैभन्दा कान्छो राष्ट्र किन भनेको हो भने यो चाहिँ 2002 मे 20मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र भएको थियो। र यो चाहिँ एकदमै आज चाहिँ 29 तारिक भयो, अक्टोबर 29 भयो र यो चाहिँ 26 तारिकमा चाहिँ यो चाहिँ 11औँ सदस्य राष्ट्र बनेको छ। यो चाहिँ टिमोर लेस्टे हो, पूर्वी टिमोर पनि भनिन्छ। र 47औँ शिखर सम्मेलनबाट आसियानको 47औँ शिखर सम्मेलन कहिले भयो भन्ने प्रश्नमा यहाँ हुन्छ। सन् 2025 अक्टोबर 26देखि 28सम्म मलेसियाको क्वालालम्पुरमा। त्यो चाहिँ नारा चाहिँ के थियो शिखर सम्मेलनको चाहिँ समावेशिता र दिगोपन। र आसियानको 11औँ राष्ट्र पूर्वी टिमोर हो भने 10औँ राष्ट्र कम्बोडिया सन् 1999मा बनेको रहेछ। अर्को प्रश्न छ, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो? यसमा दिएको छ विक्रम सम्वत 2082 असोज 30 गते र यसको लागत अनुमान चाहिँ 10 अर्ब गरिएको छ। र यो चाहिँ सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरु योजना स्वीकृत गरिएको हो, जसमा चाहिँ पहिलो चरणको काम चाहिँ अब सम्पन्न हुने क्रममा छ र अब त्यसपछि दोस्रो चरणको काम सुरु हुनेछ। अर्को प्रश्न छ, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो भनेर दिएको छ। यसमा चाहिँ फ्युज मेसिन्स इन्क भन्ने रहेछ। यो चाहिँ समाचारहरूमा आएको थियो, तपाईँहरूले पनि देख्नुभयो होला, सामाजिक सञ्जालमा जताततै थियो। यसमा 2025 अक्टोबरमा एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मेसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गरेर कारोबार थालेको, विशेष गरी प्रविधि उद्योगका ठूला कम्पनीको सूचीकरणका लागि प्रसिद्ध नास्डाकमा Apple, Microsoft, Google, Amazon, Meta जस्ता ठूला टेक कम्पनी सूचीकृत छन्। सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स एटिएफको मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? यो चाहिँ नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको थियो पहिला नै। यो हाल भएको अक्टोबरमा भएको उसले पनि बैठकले पनि नेपाललाई ग्रे लिस्टमै राखेको छ, त्यहाँबाट हटाइएन। सूची अर्थात् ग्रे लिस्टमै नै रहेको जनाइएको छ। यो चाहिँ बैठक बसेको चाहिँ 2025 अक्टोबर 24मा। अर्को प्रश्न छ, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? र यसको सही उत्तर रहेछ नवलपरासी बर्दाघाट सुस्तापूर्व। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। अर्को प्रश्न छ, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो भनेर दिएको छ। यसमा चाहिँ क्यासिनो माजोङ रहेछ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौँ पटक यो अवार्ड प्राप्त गरेको, पाँचौँ पटक best casino in South Asia award प्राप्त गरेको छ क्यासिनो माजोङले। अर्को प्रश्न छ, सन् विक्रम सम्वत 2082 को गङ सिरपा सम्मान कसलाई प्रदान गरियो छ? यसमा चाहिँ उत्तर रहेको छ साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम।
पुरस्कार राशि जनई 50,005 रुपैयाँ। अर्को प्रश्न छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? र उत्तर हो ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ। अर्को प्रश्न छ, हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो भनेर दिएको छ। यसको सही उत्तर चाहिँ नेपाल हो। यो पछिल्लो धेरै समयदेखि नेपाल नै रहेको छ। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मीसहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका छन्। अर्को प्रश्न छ, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? यो चाहिँ माडागास्कर हो। उहाँ त्यहाँको राष्ट्रपति चाहिँ भागेर जानु परेको थियो लुकेर, त्यसपछि सेनाले त्यहाँ कु गरेको छ, मतलब सेनाले आफ्नो हातमा सत्ता लिएको छ। माडागास्करका सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो। जेनजी आन्दोलनपछि त्यहाँ एलिट युनिट क्यापस्याटले राष्ट्रपति एन्ड्री रजोएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको। यो एलिट युनिट क्यापस्याट भनेको चाहिँ यो सेनाको टुक्री हो। यसबाट क्यापस्याट माडागास्करको सेनाको एउटा विशेष फौजी एकाइ हो भनेर दिएको छ। अर्को प्रश्न छ, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? सन् 2025 अक्टोबर 15 यसको सही उत्तर। यसमा दिएको छ, सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको। यसमा दुईवटा प्रश्न भइसक्यो, एउटा चाहिँ कहिले भएको हो 2025 अक्टोबर 15, अर्को चाहिँ कहाँ हुँदैछ भन्ने चाहिँ यो चाहिँ भारत र श्रीलङ्कामा हुँदैछ। र यसअघि नेपालले एकचोटि 2014 को विश्वकपमा, अर्कोचोटि 24को र यो चाहिँ अब 2026मा हुने गरी तीनचोटि चाहिँ विश्वकप, यो तेस्रो विश्वकप हुनेछ नेपालको लागि। 25मा छनौट भयो, 26मा चाहिँ विश्वकप हुन्छ। अर्को प्रश्न छ, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? उत्तर हो 61 खर्ब 7 अर्ब 22 करोड। 4.61% आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको। यो चाहिँ आर्थिक सर्वेक्षणमा रहेको डाटा हो, यो 61 खर्ब 7 अर्ब 22 करोड भनेर। आर्थिक सर्वेक्षण चाहिँ पढ्नै पर्छ, त्यहाँबाट चाहिँ शिक्षा, स्वास्थ्य, यातायात, खेलकुद, त्यो चाहिँ पर्यटन सबै जुन चाहिँ विकासका आधारभूत तत्त्वहरू हुन्छन् तिनीहरूको डाटा चाहिँ त्यसमै हुन्छ सरकारको प्रत्येक वर्ष आउने, त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ। अर्को प्रश्न, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन कहिले भएको हो? यो चाहिँ भदौ 27 गते भएको थियो, त्यो राति 11 बजेतिर हामी पनि नसुती त्यति बेला हेरिरहेको थियौँ। 27 गते भयो, त्यही दिन संसद विघटन पनि भयो। शपथ ग्रहण लगत्तै उहाँले संसद विघटन गर्नुभएको थियो। प्रधानमन्त्री नियुक्त 27 गते हुनुभयो र मन्त्री परिषद चाहिँ हालसम्म 3 पटक गरेर विस्तार भएको छ। पहिलो चाहिँ त्यही भदौ 30 गते, अर्को असौज 6 गते र अर्को कार्तिक 9 गते। वर्तमान मन्त्री परिषद चाहिँ यस्तो रहेको छ: सुशीला कार्की प्रधानमन्त्री, रामेश्वर प्रसाद खनाल अर्थमन्त्री हुनुभएको छ, श्री कुलमान घिसिङ चाहिँ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ। अर्को ओम प्रकाश अर्याल चाहिँ गृहमन्त्री, श्री अनिल कुमार सिन्हा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, श्री महावीर पुन चाहिँ शिक्षा विज्ञान तथा प्रविधि, श्री मदन प्रसाद परियार कृषि तथा पशुपक्षी विकास, श्री जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि, श्री सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या र श्री बब्लु गुप्ता युवा तथा खेलकुद। यसरी 10वटा मन्त्री परिषदको गठन भएको छ। प्रधानमन्त्री सहित 10वटा, 11को बनाउने भनेको थियो, एकजना या दुईजना अब थपिएला। अर्को प्रश्न छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यो चाहिँ 50 वर्ष भनेर त्यति बेला आएको थियो। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको थियो। अर्को प्रश्न छ, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? यसको सही उत्तर हो पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोजमाथि अग्लो हाइलाइनको अभ्यास गरियो। बन्जी लगायत एडभेन्चर हबका रूपमा परिचित दि क्लिफमा पहिलो पटक हाइलाइन अभ्यास गरिएको। विक्रम सम्वत 2082 असोज 29 देखि सुरु भएको हाइलाइन कार्यक्रम कार्तिक 1 गतेसम्म सञ्चालन भएको। नेपाल स्काइलाइन कम्युनिटी र लोकप्रिय एडभेन्चर हब the क्लिफको सहकार्यमा यो हाइलाइन आयोजना गरिएको। नेपालमा पहिलो पटक यति उचाइमा हाइलाइन गरिएको। यसले साहसिक पर्यटनमा नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गरिएको। उचाइ, जोखिम र कौशलका कारण यो खेल अत्यन्त चुनौतीपूर्ण मानिन्छ। अर्को प्रश्न छ, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट पेसिफिक छनौटको उपाधि कसले जित्यो? यसले नेपालले जित्यो। सबै खेलहरू अविचित रहँदै नेपालले जितेको छ।
यसमा 2025 अक्टोबरमा ओमानको अल अमिरात क्रिकेट मैदानमा सहभागी 9 टोलीमा नेपाल सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको। यससँगै नेपाल 7 वर्षपछि आइसिसीको उपाधि जित्न सफल भएको हो। नेपालले यसअघि सन् 2018 अक्टोबरमा पछिल्लो पटक आइसिसीको उपाधि जितेको थियो। हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यो चाहिँ पछिल्लो समय धेरै प्रश्नहरू योबाट सोध्ने गरेको छ, कुन जलविद्युत आयोजनाको क्षमता कति छ भनेर। यो चाहिँ अब धेरै छन् जलविद्युत आयोजनाहरू, कति याद गर्ने, तैपनि यो चाहिँ मुख्य मुख्य चाहिँ जानिराख्नु पर्यो। यो चाहिँ 335 मेगावाट रहेछ। हुम्लाको खारपुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 21 करोड 76 लाख रहेको। आयोजनाको कुल लागत अनुमान रु 72 अर्ब 90 करोड 80 लाख रहेको। र योसँगै प्रश्नहरू सकिएका छन्। 19वटा प्रश्नहरू थियो आजको 12 गतेको गोरखापत्रमा। र यो चाहिँ अब आउँदो परीक्षा जुन सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा हुँदैछ त्यसमा चाहिँ यो चाहिँ समसामयिकबाट चाहिँ धेरै प्रश्न नराख्ने, जस्तो एउटा या दुईवटा प्रश्न मात्रै राख्छ होला। त्यही भएर मैले चाहिँ त्यो समसामयिकको भिडियो नबनाएको हो। र यदि तपाईँहरूलाई लाग्छ, महत्त्वपूर्ण लाग्छ भने म चाहिँ त्यो बारेमा के गर्नुपर्छ, बनाउनुपर्छ कि पर्दैन त्यो चाहिँ कमेन्टमा भन्नुहोला। हस्, धन्यवाद।